तपाईँ एउटा कम्पनीको ओनर हुनुहुन्छ वा अर्गनाइजेसनको टप लिडरसिपमा हुनुहुन्छ। तपाईँको आफ्नो कम्पनी वा अर्गनाइजेसनलाई एकदम प्रगति गराउने एम्बिसन र डेडिकेसन पनि धेरै हुन्छ, तर त्यही एम्बिसन र डेडिकेसन तपाईँको इम्प्लोइको पनि हुन्छ भन्ने जरुरी छैन। जसरी तपाईँ दिन रात आफ्नो कम्पनी र अर्गनाइजेसनको बारे मन लगाएर एफोर्ट लगाउनुहुन्छ, त्यसरी नै आफ्नो इम्प्लोइहरूले पनि काम गरोस् भनेर तपाईँ प्रेसर दिन थाल्नुहुन्छ। यो तपाईँको एकहोरो एम्बिसनले डोराएको कामको रोलले तपाईँको इम्प्लोइहरू बर्नआउट हुन्छ। जसरी तपाईँको आफ्नो कम्पनी र अर्गनाइजेसनप्रति ठुलो एम्बिसन हुन्छ, त्यसै तपाईँको इम्प्लोइहरूको पनि आफ्नै पर्सनल एम्बिसन हुन्छ। उनीहरूले आफ्नो करियरको बारेमा सोचेर म यति घन्टा काम गर्छु, म यति पैसा कमाउँछु र म यो सिपहरू आफूभित्र विकास गर्छु भन्ने प्लान गरेको हुन्छ। तर तपाईँको कम्पनी वा अर्गनाइजेसनप्रतिको एम्बिसन र त्यही अनुसारको काम गराइले इम्प्लोइहरूको पर्सनल प्लानिङलाई बाधा पुर्याउँदा उनीहरू फ्रस्ट्रेट भएर जब छोड्न सक्छ र अन्त्यमा कम्पनी वा अर्गनाइजेसनलाई नै घाटा हुन्छ। त्यसैले यो एम्बिसन मिसम्याच हुने कुरालाई समाधान गर्न तपाईँको कम्पनी अर्गनाइजेसनप्रतिको लक्ष्य र एम्बिसनलाई इम्प्लोइजहरूको पर्सनल एम्बिसनसँग अलाइन गर्नु जरुरी छ, ताकि उनीहरू आफ्नो पर्सनल करियरलाई पनि अगाडि बढाउन सकोस् र तपाईँको अर्गनाइजेसनलाई अगाडि बढाउन पनि पर्याप्त एफोर्ट लगाओस्।